दाल पाक्यो तरकारीमा के खाने, दाल पाक्यो तरकारीमा के खाने। शनिबार त आयो, अब कन्टेन्ट खोज्न कहाँ जाने। Okay, good morning, good afternoon, good evening. जुन बेला जहाँबाट जसरी हेर्दै हुनुहुन्छ सबैलाई मेरो प्रणाम। आज शनिबार होइन, अब म उठेर नि नुहाइधुवाइ गरेर नि कपाल सपाल काटेर चट्ट भइसकेँ र अब म काहीँ न काहीँ त घुम्न जानु पऱ्यो। शनिबार म पनि कुरो भएन, सो म चाहिँ अब यहाँबाट निस्किन्छु होइन, तर म थाहा छैन कहाँ जान्छु, कुनै प्लान पनि छैन। सो म यहाँबाट जाँदा जाँदै जहाँ मन लाग्छ म त्यहीँ जान्छु आज चाहिँ होइन। सो मेरो माइन्डमा चाहिँ आज कहाँ भन्दाखेरिमा चन्द्रगिरी र अनि अर्को हाम्रो के पार्क थियो हो, के पार्क थियो पनि बिर्सेँ मैले, खोइ समथिङ के पार्क थियो चन्द्रगिरीमा, त्यो दुइटा अप्सन छ। सो म यहाँबाट निस्किन्छु अब चाहिँ होइन, म रेडी भइसकेँ। ओके, सो म निस्किन्छु र बाटोमा let's see कहाँ जान्छु है त म। ओके ल, just enjoy the day with me guys. अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु ल। 1K subscriber target. Bye. अब म बाटोमा भेट्छु ल। म चाहिँ आरएमसीबाट गाडी चढेर निस्किसकेँ र मेरो प्लान चाहिँ अहिले थाहा छैन कहाँ हुन्छ। म चाहिँ चन्द्रगिरी गाडी चढिरहेको छु, म चन्द्रगिरी जान पनि सक्छु, नभए त्यहाँको त्रिभुवन पार्क घुम्न पनि सक्छु। म चाहिँ गाडीबाट झरिसकेँ होइन, अनि यहाँबाट हिँड्नुपर्छ अरे 10 मिनट। त्यहाँ जाँदैछु, तर त्यहाँ गएर हेर्छु मान्छेको लाइन छैन भने चाहिँ म जान्छु माथि होइन। इफ मान्छेको लाइन रहेछ भने चाहिँ म फर्किदिन्छु, किनकि म वेट गर्न सक्दिनँ। Let's see. कपाल काटेको जस्तो नसो नसो देखिरहेको छ है आज। ल म चाहिँ चन्द्रगिरी माथि के टिकट गरेर चढिन्छु। चन्द्रगिरीको गेटबाट हामी म भित्र लागिसकेँ र माथिबाट चाहिँ देख्न सक्नु कस्तो दामी भ्यू देखिरहेको छ यार। तर अहिले जाडो सुरु भइसक्यो। मसँग ब्यागमा ज्याकेट त छ होइन। आछु कस्तो मिठो हावा चल्दो रहेछ यार। यहाँबाट 10 मिनट लाग्छ भनिरहेछन्। म हेरौँ, राम्रो देखाएको छ भ्यू चाहिँ पछाडिपट्टिको अगाडिपट्टिको भ्यू राम्रो, म झन् राम्रो हो। वाउ, माथिपट्टिको टप डाँडा चन्द्रगिरी, यता बादल छ। आज मेरो फर्स्ट एक्सपिरियन्स हुनेवाला छ, केबल कार चढेको फर्स्ट एक्सपिरियन्स हुनेवाला छ आज मेरो। Let's see कतिको रमाइलो हुन्छ होइन। फेरि आफूलाई हाइटमा बसेर हाम फालिदिउँ हाम फालिदिउँ हाम फालिदिउँ जस्तो लाग्छ यार, गाह्रो छ फेरि। तर ल म चन्द्रगिरी टिकट काटेपछि भनेको अझै उहाँ माथि छ, म कुन बेला पुग्छु उहाँ? उहाँ माथि छ टिकट ठाउँमा चाहिँ। म आइपुग्न लागेँ भनेर यत्रो हिँडेको, चारचोटि भइसक्यो हेरेको पनि। त्यो ठाउँमा अझै आइपुग्दैन बरु। हाम्रो टुरिस्ट दाइहरू गइसक्नु भयो होइन। माथिपट्टि डाँडो चिसो चिसो हुन थालिसक्यो। म चाहिँ हाफ टी सर्टमा छु, सो मलाई चाहिँ जाडो जाडो फिल हुन थालिसक्यो। अहिले म हेरौँ, अहिले माथि पुग्छु, अनि त्यसपछि माथि गएर कतिको चिसो हुन्छ, ज्याकेट झिक्नुपर्छ या पर्दैन, let's see. कपालमा जेल लाउनु पर्ने चाहिँ बिर्सियो कि, अझै बेटर देख्थ्यो होला। बाटो चाहिँ राम्रो रहेछ। एकचोटि आउँदा हिँडेर आएको छु, अर्कोचोटि आउँदा फेरि म बाइकमा आउँछु। वा, यताको भ्यू पनि दामी देखाएको छ। ल ल, I'm so excited for डाँडाको भ्यू हेर्नलाई होइन। ओ गाडी आयो, चितलाङ काठमाडौँको गाडी आएछ। ल यिनीहरू त रिजर्भमा आएको छ। ए यो बाटो उता जान्छ साँच्ची त, बिर्सिरहेको मैले त। एउटा चितलाङ जान्छ साँच्ची त्यो बाटो त।
यहीँबाट हो।
अँ चन्द्रगिरीको मिनी चन्द्रगिरी होला होइन, कस्तो दामी छ। भ्यू चाहिँ जे आज शनिबार मेरो खेला गएन, मैले कन्टेन्ट पनि पाएँ, मैले घुम्न पनि पाएँ, तर पैसाको सत्यनाश अरू केही होइन। ए ल, आज गएर आज चन्द्रगिरीमा गएर 1K सब्सक्राइबरमा आएर आउनुपर्छ। विथ 1K subscriber पुगेपछि अनि फेरि एकचोटि आउनुपर्छ भनेर म भाकल गरेर आउँछु। पुरा हुन्छ कि हुँदैन, let's see. यताबाट चाहिँ हामी चितलाङ गइन्छ। सो यताबाट चाहिँ हामी चन्द्रगिरीको त माथि के अरे टिकट काट्ने ठाउँतिर भइहाल्यो, ह्यान्डल बोर्डिङ बोर्ड भयो। योबाट चाहिँ हामी चितलाङ के अरे भेडा फार्महरूतिर जाने बाटो रहेछ होइन। सो कुनै दिन जानुपर्छ।
यता के त ल कस्तो दामी देखेको यार। यो चाहिँ चन्द्रगिरीको गेट सर र साइड भ्यू हेरौँ। फाइनली मैले टिकट पनि काटिसकेँ र म चन्द्र केबल कारतिर जाँदैछु। हेर्छु छट्ट एकैछिन लाइन नम्बर चाहिँ पाला भने ठिकै छ, नत्र म फर्किन्छु भनेर नमिल्ने। टिकट काटिसकेँ म फर्किनु पनि मिल्दैन। यताबाट होला। एक्सपेक्टेसन भर्सेस रियालिटीमा मान्छे छैन भनेको यति धेरै मान्छेहरू छ। आधी घन्टा कसरी वेट गर्नु हौ मैले अब र। यति धेरै छ, डबल त्रिपल लाइन छ मान्छेहरू पनि। यस्तो भयो मेरो पाला कहिले आउने? let's see, अब पाला आउँछ, पाला आएपछि अनि बल्ल चढिन्छ। लाइन बसेको 10 मिनट भयो, बल्ल एक राउन्ड गएको छौँ। अब अर्को एक राउन्ड यता, फेरि अर्को राउन्ड यता। यस्तो हुन्छ भने थाहा भए म आउँथिनँ क्या। अझ 20 मिनट भयो वेट गरेको, अझै पालो आउँदैन। फाइनली पालो आयो हाम्रो चाहिँ। यतापट्टि हाम्रो केबल कार छ र केबल कारमा पालो आइसक्यो होइन। ल हामी चाहिँ केबल कार चढिसक्यो।
आउँछन् होला नि।
यहाँ चाहिँ लाइन गयो अहिले,
बत्ती गएको थियो नि।
समय
बत्ती गइरहेको छ।
लाइन गयो, कस्तो हल्लिरहेको छ, कस्तो मजा भइरहेको छ।
ल अर्को त चलिरह। कस्तो हल्लियो?
अच्छा, किन हल्लिएको है?
अम्बे।
हाइटमा आएर यस्तो हल्लिनु त अनि
ठ्याक्क पोलमै आएको छ क्या, सबै हल्लिएर बस्यो।
पोल अझै माथि छ।
यस्तो यस्तोमा आएको।
लाइन कति घन्टा नआउने,
होइन, अर्को यो चाहिँ
अबे ए, यो त अति धेरै भयो है।
पुरा पिङ्कीले जस्तो हल्लिरहेको छ।
मेरो मात्रै लागेन।
डरायो र।
रमाइलो, फर्स्ट एक्सपिरियन्स बेस्ट एक्सपिरियन्स भइरहेछ। त्यो सफर मेरा
लाइनै कुरेर कुर्ने हो र भने अरू चलाउनु पर्ने, सबै अड्किरहन्छ।
अहिले भ्याउँदैन, अहिले भ्याउँदैन होला नि। फाइनली म चाहिँ चन्द्रगिरीको केबल कारबाट झरिसकेँ।
चाहिँ आइसक्यो होइन, देख्न सक्नुहुन्छ चन्द्रगिरीको भ्यू होइन। यो चाहिँ मेरो फ्रन्ट भ्यू भयो, अनि यता चाहिँ मेरो ल दामी देखिरहेको छ भ्यू चाहिँ। ल माथिबाट चाहिँ मन्दिर छ, सो मन्दिर जानुपर्ने हुन्छ एकछिनमा, मन्दिर जानुपर्ने हुन्छ। एक्लै बिन्दास चिल गर्दै आएँ म। फाइनली यहाँ अनप्लान प्लान बनाएर म चन्द्रगिरी आइदिएँ होइन, त्यो पनि जस्ट फर कन्टेन्ट होइन। सो यस्तो चिसो भएको छ नि यहाँ चाहिँ, लाइक अब पुरा त एसी रुममा बसे जस्तो भएको छ क्या, हिउँ पर्ला पर्ला त पुरा काठिन लागिसक्यो होइन बडी पनि। अब यहाँबाट म एकछिन माथि मन्दिर जान्छु, मन्दिर गएर टिका सिका लगाएर त्यसपछि म तल झर्नुपर्ने हुन्छ। यो चाहिँ चन्द्रगिरीको ओ ल, यो चाहिँ बाबालाई, यो चाहिँ चन्द्रगिरी रिसोर्ट होइन, दामी देखाएको छ पछाडिपट्टिको काठमाडौँको सिटी भ्यू। ल माथि खुल्ला आकाश छ होइन, हरियाली जङ्गल छ, त्यहाँ ह्यान्डसम ह्यान्डसम म छु। चन्द्रगिरीमा चाहिँ पुरा यहाँ साँचो लाने चल्ने चाहिँ मलाई थाहा थिएन है। यो चाहिँ भालेश्वर मन्दिर। ए यतापट्टि फेरि ध्वस्तै रहेछ फेरि, यतापट्टि के यस्तो हो होइन होइन। ल भालेश्वर मन्दिर यस्तो दामी रहेछ। ल अब हिउँ पर्ने सिजन सुरु हुन लाग्यो होइन। यहाँ चाहिँ जिप क्लाइम्बिङ, रक क्लाइम्बिङ के के रहेछ। यतापट्टि टेलिस्कोप हेर्ने प्लेस भइहाल्यो। माथि आकाश यस्तो छ, यस्तो छु, मन्दिर यता छ। मलाई जिप के अरे जिप लाइनिङ प्लस साइक्लिङ पनि गर्न रहर छ। ल दुइटामा म एउटा गर्नेवाला छु, तर कुन चाहिँ गर्छु I don't know होइन, एउटा चाहिँ गर्छु म। अब चिसो भएर चाहिँ मैले ज्याकेट लगाइसकेँ होइन। अनि यतापट्टि मन्दिरको दर्शन गर्नुपर्ने थियो, मान्छे भिडहरू छ, सो मैले मन्दिरको दर्शन गराएको छैन होइन। दर्शन गर्ने बाँकी छ मन्दिरको चाहिँ मन्दिर यता छ होइन। सो म चाहिँ एकछिन यतै घुम्दैछु, कताबाट फोटो भिडियो आउँदैन, फोटो भिडियो खिच्ने मान्छे पनि कोही छैनन्। सो एक्लै सेल्फी खिचेर बसिरहेको छु होइन। सो फोटो खिच्ने भिडियो पनि पाएन होइन। ल यो चाहिँ भयो। ल यो हप्ता चाहिँ मैले यो दुई हप्तामा मैले तिनवटा मन्दिर भिजिट गरिसकेँ क्या। एउटा डोलेश्वर महादेव, अर्को कहाँ गएँ म, अर्को कहाँ गयो सङ्कट, त्यसो अहिले फेरि फाइनल्ली चन्द्रगिरी। खोइ किन हो थाहा छैन, तर यसपालि चाहिँ खुब मन्दिर भिजिट गर्ने भइरहेको छु मैले चाहिँ यसपालि। सो यो भयो। अनि यतापट्टि चाहिँ मन्दिर भयो होइन। सो अलमोस्ट भइसक्यो। म चाहिँ यसको सानो सिनेमेटोग्राफीहरू बनाउँछु होइन। त्यसपछि म एउटा जिप लाइनिङ कि साइक्लिङ गर्नेवाला छु, त्यसपछि भेट्छु ल। काठमाडौँ पृथ्वीनारायण शाहले यहीँबाट यो के भन्छ अरे, यो भ्याली देखेर चाहिँ पुरा बुढालाई एक करोडको आइडिया आएको अरे कि। र आकाशको कालो बादल छाइसकेको छ, पुरा पानी पर्ला छ खत्रै होइन, हिउँ पर्ला जस्तो छ। म क्लिप्सहरू पनि खिचिसकेँ, अल्छी लागेर चाहिँ म मन्दिर चाहिँ गइनँ होइन, जुत्ता खोल्नुपर्छ, म झाडा म मन्दिर चाहिँ गइनँ, टिका सिका लगाएन, बाहिरबाट हेरिसकेँ होइन। अब खासै गरेर दर्शन गर्नुपर्ने पनि त्यस्तो कुरा केही होइन। अनि त्यही माथि अब लाइन बस, मन्दिर जाऊ, त्यो अब मबाट हुँदैन यस्तो कुराहरू यो जुनीमा चाहिँ। सो म अब यहाँबाट निस्किन्छु, let's see.